त्यो यथार्थ रिटर्निङ भनेको को हो त्यो ठम्याउनुपर्छ। पहिलो वैदेशिक रोजगारबाट फर्केका को को छन् भनेर त्यसको डाटा हुनु पर्यो, तब मात्रै छुट्टिन्छ, नत्र भने छुट्टिँदैन। त्यसपछि त्यो डाटा छुट्याइसकेपछि तिनीहरूलाई व्यवस्थापन कसरी के के गरिराखेका छन्, तिनीहरूलाई को को सिपसँग छ भने अहिलेसम्म त कुनै डाटै छैन, कुनै नगरपालिकाले डाटा गरेको छैन। पुनर्गणको कार्यक्रम ल्यायो, सामीले गरिदियो कार्यक्रम, एक दुई दिन तालिम गयो, आफू आफू बाँडिदिए पैसा, तर बाँकी डाटा आएको छैन। गैँडाकोटमा हेर्ने हो भने अहिले डाटा छैन।
त्यो डाटा निकाल्नका लागि चाहिँ तपाईँहरूले नगरपालिकाहरूलाई, स्थानीय तहहरूलाई चाहिँ दबाब दिनुभएको छैन?
डाटा हामी पटक पटक दबाब दिन्छौँ, हाम्रो कुरै सुन्नुहुन्न त। अनि त्यसपछि उहाँहरू स्थानीय सरकार हुन् भन्नुभएको छ, तर हामीले भनेको कुरै सुन्नुहुन्न। उहाँहरूबाट जे निर्देशन आएको यो रोजगार समयक जो भन्नुहुन्छ, रोजगार समयले गर्ने हो नि त, रोजगार समयले हामीसँग कुनै पनि समन्वय गर्नुहुन्न।
राज्यले सञ्चालन गर्नुपर्ने कार्यक्रम तपाईँहरूले नै अझ नेतृत्व लिएर चाहिँ सञ्चालन गर्दै गर्दाखेरि राज्यले चाहिँ किन अपनत्व लिन नसकेको होला?
त्यो त ठुलो, किनभने हामी पहुँचमा छैनौँ। जति पनि पहुँचमा भएको आइएनजिओहरू छन्, जस्तो सामी भयो, हेफेक्टेफ भयो, युनिसेफहरू जस्तो भयो, तिनीहरू जस्तो रामी अहिले आइराखेको छ, उनीहरू डाइरेक्ट श्रम मन्त्रालयसँग समन्वय गरेर काम गरिरहेका छ। हामी वैदेशिक रोजगारबाट फर्केको हामी त टिपिकल भोगेर आएको मान्छेहरू हो नि त। उहाँहरू भोग्नु भएको छैन, उहाँहरूको आइएनजिओ हो, आइएनजिओ एनजिओ चलाउनु भएको छ, 5 स्टार होटलमा काम गराउनुहुन्छ, मन्त्रीदेखि लिएर सचिवदेखि लिएर डिनर भोज भतेर गराइदिनुहुन्छ। त्यसैले सब अहिले त्यो समस्या आइराखेको। अहिले श्रम मन्त्रालयले सामीको पनि उहाँहरूको टेबल छ, किनभने वैदेशिक रोजगार बोर्ड अन्तर्गत यो भन्नै पर्ने हुन्छ, वैदेशिक रोजगार बोर्ड अन्तर्गत पनि रिटर्नी माइग्रेन्ट नेपालको नाममा कार्यक्रम आउँछ, तर बाँकी सामीलाई दिएर जान्छ त्यो।
भनेपछि रिटर्नी माइग्रेन्ट नेपालले चाहिँ 5 स्टार होटलमा चाहिँ कार्यक्रम गर्न नसकेर
किनभने हामी दक्ष छैनौँ, हामीसँग सम्पत्ति छैन, हामीसँग समन्वय छैन, बजेटै छैन, सकिएको छैन। हामी 5 स्टार होटलमा काम गर्न सकिँदैन, मन्त्रीदेखि लिएर राख्न सकिँदैन। अनि त्यसपछि जानेको त तिनीहरूलाई त हो नि, तोकेरै आउँछ पत्रमा। पुनरीकरणको कार्यक्रममा हामी बसेर त्यसको कार्यविधि बनाएको हो, रिटर्नी माइग्रेन्ट भनेर लेखाएको छ भनेपछि त्यो कार्यक्रम सामीले गरिदियो, स्थानीय तहसँग सबै सामीले गरिदियो।
कुराकानी गर्दै गर्दा फेरि फेरि हामीले नवलपुर कोल्ड स्टोरलाई पनि छुन सकेनौँ भने यो कुराकानी अपुरो रहला। अहिलेसम्म कोल्ड स्टोर बनिसक्नुपर्ने हो, यसको चाहिँ कामहरू कहाँनिर चाहिँ के कारणले रोकिया छ भनेर धेरैले चासो पनि राख्नु भएको छ। यो विषयमा चाहिँ तपाईँले प्रश्न पारिदिनुहोस्।
हामीले लागत साझेदारीकोले गर्दाखेरि त्यो स्थानीय तहको जो कि 3 करोड 2 करोड 98 लाख रुपियाँ हाम्रो फ्रिज भयो, किनभने केन्द्रको सङ्घको पैसा हो,
केन्द्रको पैसा फ्रिज भएको भनेपछि अहिले स्थानीय तहले चाहिँ बजेट विनियोजन नगरिदिँदाखेरि चाहिँ केन्द्रको पनि बजेट चाहिँ फ्रिज भइरहेको छ।
त्यहाँनिर केन्द्रको बजेट पनि फ्रिज भएछ, दुईचोटि फ्रिज भयो, दुईचोटि फ्रिज।
दुईचोटि कति कति फ्रिज भयो?
लगभग अहिलेको गत यो 78 79कोमा 2 करोड 98 लाख रुपियाँ, अनि 78कोमा 1 करोड भएको छ। 77को चाहिँ हामीले त्यो प्रदेशकोले काम गरेको छ।
यसरी दुई दुईचोटि चाहिँ दुईवटा आर्थिक वर्षमा बजेट फ्रिज भइरहँदाखेरि चाहिँ रिटर्न माइग्रेन्ट नेपालले चाहिँ किन चाहिँ स्थानीय सरकार तपाईँको कावासोती नगरपालिकालाई चाहिँ किन दबाब दिन सकेका छैन?
होइन, हामीले दबाब त दिएको, तर बाँकी हाम्रो कुरो नसुनिदिएर पनि हो, किनभने स्थानीय तह उहाँहरूको सर्वेसर्वा हो।
नमस्कार, कार्यक्रम मुकुन्दसेन संवादमा स्वागत छ। म असिफ गुरुङ। मुकुन्दसेन टेलिभिजनको नियमित प्रस्तुति हो कार्यक्रम मुकुन्दसेन संवाद, जसमा हामी स्थानीय तह र तबकाका विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। विशेष गरी आज हामी कार्यक्रममा कुराकानी गर्दैछौँ रिटर्नी माइग्रेन्ट नेपालले पछिल्लो समय के गरिरहेको छ र रिटर्नी माइग्रेन्ट नेपाल कस्ताको संस्था हो र यसमा को को आबद्ध छन् र यसका कार्यक्रमहरू के छन् र यदि तपाईँले रिटर्नी माइग्रेन्ट नेपालको विषयमा अझ केही कुराहरू जान्न मन लागेको छ भने आज हामी ती कुराहरू कार्यक्रममा खुलेर कुराकानी गर्छौँ। र विशेष गरी पछिल्लो समय रिटर्नी माइग्रेन्ट नेपालले विभिन्न स्थानीय तहहरूमा क्षमता अभिवृद्धिका विभिन्न तालिमहरू सञ्चालन पनि गर्दै आइरहेको छ र ती तालिमहरूसँगै अन्य यसका कार्यक्रमहरू के कसरी अगाडि बढिरहेका छन् र रिटर्नी माइग्रेन्ट नेपालको सोच अनुसार गण्डकी प्रदेशमा चाहिँ कसरी अगाडि बढिरहेको छ, यो विषयमा आज हामी संवाद गर्दैछौँ। र संवादका लागि आज मेरो स्टुडियोमा हुनुहुन्छ रिटर्नी माइग्रेन्ट नेपाल गण्डकी प्रदेशका अध्यक्ष नेत्रनारायण थनेत। आउनुहोस्, आजका मेरो अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
कुशल मङ्गल हुनुहुन्छ।
आरामै।
के छ रिटर्नी माईग्रेन्ट नेपाल गण्डकी प्रदेश अहिले पछिल्लो समय चाहिँ केमा व्यस्त छ?
अहिले रिटर्न माईग्रेन्ट नेपाल गण्डकी प्रदेशको कार्यक्रमहरू थुप्रै आइरहेका छ। अहिले लगत्तै हामी किनभने 100 जना उद्यमशील आधारभूत ब्युटिसियन तालिमलाई समापन पनि गरिसकेका छौँ। त्यसमा स्वयं यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवत चौधरीज्यू आउनुभएको थियो उसको समापन कार्यक्रममा। अब यसमा लगत्तै हामी सिटिभिटीसँग तिनीहरूलाई जो कि एउटा ठाउँमा पुर्याउनलाई हामी स्किल टेस्टमा अब लगत्तै केही 15 गतेभित्र, असार 15 गतेभित्र तिनीहरूलाई स्किल टेस्टको लागि पनि हामी तयारी गर्दैछौँ। र अर्को कुरो के छ भने अहिले अब वैदेशिक रोजगार बोर्ड सचिवालय अन्तर्गतबाट अहिले वैदेशिक रोजगारबाट फर्केका रिटर्नीहरूको विषयमा स्किल टेस्टको व्यवस्था छ। त्यसको पालिका अन्तर्गतबाट पनि लगत्तै यो प्रत्येक पालिकामा रोजगार समयसँग समन्वय गरेर यसलाई अगाडि बढाइराखेका छौँ अहिले हालको कार्यक्रम।
अहिले तपाईहरुले स्थानीय तहहरूमा जुन चाहिँ तालिमहरू अहिले सञ्चालन गरिराख्नु भएको छ, ब्युटिसियन तालिम लगायत अन्य थुप्रै तालिमहरू पनि सञ्चालन गर्नुभएको छ।
हजुर,
यो तालिमहरू सञ्चालन गर्दै गर्दाखेरि यसको चाहिँ आर्थिक साझेदारी कसको रहेको छ र कसको चाहिँ लगानीमा चाहिँ यो तालिमहरू भइरहेको छ?
यस्तो छ, कस्तो भने आर्थिक सहकार्य चाहिँ नगरपालिका नै हो, समन्वय चाहिँ राष्ट्रिय युवा परिषदले गरेको छ र वैदेशिक रोजगारले बोर्डले पनि गरेको छ। किनभने सोधभोग खर्च के भने सोधभोग भन्छ नि त्यसलाई, किनभने आर्थिकको जति पनि स्किल टेस्ट गर्नेहरूलाई पनि वैदेशिक रोजगार बोर्डले नै तिनीहरूले समन्वय गरेर काम अगाडि बढाइरहेको छ।
रेसियो के छ? रेसियो
रेसियो हामीले लगभग अब अन्दाज अहिले पनि रोजगार संयोजकसँग हामी कोअर्डिनेसन गर्दैछौँ, कतिजना आउँछन् त्यही अनुसार अगाडि हामी बढ्ने रेसियोको हिसाबमा।
जस्तै स्थानीय सरकारको यति पर्सेन्ट लगानी,
अनि स्थानीय तहको कस्तो भने टोटल बोर्डकै हो त्यो, हाम्रो स्थानीय सरकारको त केही हदसम्म हुन्छ 50% गरेर, तर बाँकी वैदेशिक रोजगार बोर्डले लगभग सोधभोगमा सबै नै गरिदिन्छ स्किल टेस्टको लागि। यसमा समन्वय चाहिँ सिटिभिटीले पनि गर्छ।
अनि यसरी तालिमहरू दिँदै गर्दाखेरि चाहिँ रिटर्नी जो चाहिँ विदेशबाट फर्किएका परिवारले मात्रै पाउँछन् कि अन्य?
यस्तो हामी यो तालिम भनेको हाम्रो आश्रित परिवारहरूको लागि, कस्तो भने अहिले यो उद्यमशील महिलाहरूको लागि हामी यो आधारभूत ब्युटिसियन तालिम गरायौँ नि, वैदेशिक रोजगारमा रहेका परिवारहरूको, आश्रित परिवारहरूको लागि यो गरेको हौँ, जो कि विदेशमा परिवार रहे तापनि स्वदेशमै उनीहरूको परिवारले केही गरून्, केही सेल्फ डिपेन्डेन्ट हुन् र बच्चा बच्चीहरूको लागि गरौँ भन्ने आधारले नै हामी उत्पादन गरेका हौँ।
अब यो तालिम पश्चात चाहिँ व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्ने कतिजना जति हुन्छन्, त्यसको केही तथ्याङ्कहरू?
अहिले हामी तथ्याङ्क अहिले नै तुरन्त निकाल्न सकिँदैन, किनभने अब स्किल टेस्ट गर्दैछौँ, त्यो बिचमा पनि हामीले उद्यमशील सिप विकास तालिमको त्यो बिचमै पनि हामी गरेका छौँ, जो कि त्यो व्यवसाय कसरी गर्नुपर्छ, तालिम मात्रै लिएर भएन पनि व्यवसाय कसरी गरिसकेपछि हामी सक्षम बन्नुहुन्छ, त्यो चाहिँ हामीले जो कि युवा परिषद अन्तर्गतको आइएलओ सर्टिफाई उहाँहरूलाई ट्रेनरहरूलाई ल्याएर व्यवसाय सिप पनि हामी दिलाएका थियौँ। त्यो चाहिँ हामी धेरै दिन त दिन सकेको थियौँ, बजेटकोले गर्दाखेरि, सीमित बजेटले गर्दाखेरि दुई दुई दिन गरेर प्रत्येक पालिकासँग त्यो चाहिँ गरेका थियौँ। र
अहिले सञ्चालित तालिमहरू, व्यावसायिक सिपहरू क्षमता अभिवृद्धिका लागि तपाईँहरूले चलाएको तालिमहरूमध्ये चाहिँ विशेष गरी कुन कुन तालिम चाहिँ अहिले?
हामीले अहिलेसम्म हाम्रो गण्डकी प्रदेशको हकमा नवलपुर जिल्लामा किनभने उद्यमशीलताको लागि वित्तीय साक्षरता तालिम हामी 100 जनालाई भन्दा दिलायौँ, किनभने मध्यबिन्दु नगरपालिका, काउसती र देउचुली गैँडाकोट चाहिँ वित्तीय साक्षरता परेन, किनभने तिनवटा पालिका चाहिँ गरायौँ।
गैँडाकोट?
अब उहाँहरूलाई हामी समन्वय गरिराखेका छौँ। पुनः एकीकरणको कार्यक्रम पनि हामीले नै त्यो वैदेशिक रोजगार बोर्डसँगको अन्तर्गतको कार्यक्रम भएको थियो। यो चाहिँ पुनः एकीकरणको कार्यक्रम मध्यबिन्दु र गैँडाकोटले अगाडि बढाएको थियो। त्यो पनि हामीले नै समन्वय गरेर रिटर्न माइग्रेन्ट नेपालले समन्वय गरेर नै स्थानीय तहले अगाडि बढाएको थियो।
अब यो तालिम पश्चात चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्ने सम्भावना चाहिँ कतिको देख्नु भएको छ?
त्यो त 100%
के छ रिटर्न माइग्रेन्ट नेपालले ती तालिम दिएका प्रशिक्षार्थीहरूलाई चाहिँ अगाडि बढ्नका लागि कसरी चाहिँ सहयोग गर्छ?
हामीले तिनीहरूलाई अगाडि बढाउन कस्तो भने व्यावसायिक किसिमको तालिम दिइसकेपछि तिनीहरू उद्यमी त बन्छ, उद्यमी बनिसकेपछि तिनीहरू उद्यमी बन्नलाई व्यवस्थापन गर्नलाई सहुलियतपूर्ण कर्जा जुन राज्यले 2076-77 सालको कार्यविधिले अलिकति संशोधन गरेर लिएर आयो भने तिनीहरूलाई चाहिँ हामी सहुलियत कर्जा पनि हामी लगभग 100 जनालाई दिलायौँ।
तिनीहरू अहिले सबै व्यवसायी भएका छन्। कतिपय त अब व्यवसायी को अर्थतन्त्र, देशको अर्थतन्त्र कोभिडले गर्दाखेरि पनि अलिकति त्यसको धाराशायी गरेर कतिपय साथीहरू विदेश पलायन पनि फेरि भइसकेका छन्।
ठ्याक्कै यहाँनिर चाहिँ अहिलेको यो आर्थिक मन्दीको अवस्थामा चाहिँ विशेष गरी कोभिडभन्दा अगाडि चाहिँ तपाईँले 100 जनालाई चाहिँ नवलपुरबाट चाहिँ मात्रै हो कि यो गण्डकी प्रदेशकै डाटा नवलपुरमा मात्रै 100 जनाले चाहिँ रिटर्नीहरूले चाहिँ सहुलियत कर्जाबाट चाहिँ व्यवसाय सुरु गरेका, अनि तिनीहरूको तथ्याङ्क चाहिँ के छ?
होइन, नवलपुर मात्रै हो। किन नवलपुरमा 100 जनालाई हामी सहुलियत कर्जा दिलायौँ, व्यवसाय सुरु गरेर। तिनीहरूको तथ्याङ्क अहिले हामीसँग रेकर्ड त छैन। कतिपय साथीहरूलाई सम्पर्क गर्दाखेरि उहाँहरू विदेश गइसक्नु भएको छ, किनभने अर्थतन्त्र धाराशायी भयो, अवस्था नै आएन। अनि अब यो व्यवस्थापन राज्यले नै कसरी गर्नुपर्छ भन्ने त्यो त सोच्नै पर्छ। त्यो नियमित उहाँहरूले जो कि सहुलियतपूर्ण कर्जा नियमित गर्न सकेन, फेरि रोकियो। अहिले फेरि तुरुन्तै यो सरकारले स्टार्टअप लोन भनेर आइराखेको छ, त्यसलाई पनि कार्यान्वयन गर्ने भन्नेतिर गएको छ। अस्तिसम्म लगभग कति 1 करोड कति रुपियाँ छुट्टिएको थियो, 25 लगभग 100 जनाले जति पाउने भन्ने कुरो थियो। त्यो त नेपाल अधिराज्यभरिको कुरो, त्यो सीमित मात्रामा गयो। तर बाँकी सहुलियत कर्जा रेगुलर रूपमा दिन सक्यो भने पक्कै पनि सायद व्यवस्थापन हुनसक्छ। जुन हामीले जुन सिप विकास तालिम उद्यमी बनाइराखेका छौँ नि, अनि वैदेशिक रोजगारमा रहेका आश्रित परिवारहरूको लागि त्यसो गर्छौँ, त्यो चाहिँ हुनसक्छ भन्ने त
अब तपाईँहरूले यो सहुलियत कर्जाको चाहिँ 100जना उद्यमी, नयाँ उद्यमीहरूलाई चाहिँ सहुलियत कर्जा उपलब्ध गराउँदै गर्दाखेरि तपाईँ गण्डकी प्रदेशको अध्यक्षको नाताले चाहिँ अन्य जिल्लाहरूमा चाहिँ रिटर्नी माइग्रेन्ट नेपालको अवस्था चाहिँ कस्तो छ? साँच्चीकै नवलपुर जत्तिकै एक्टिभ छ कि अथवा नवलपुरभन्दा पछाडि छ कि अगाडि छ, के छ?
होइन। अब गण्डकी प्रदेशको हैसियतमा हेर्ने हो भने मैले त समग्र रूपमा हेर्ने नै हो, किनभने गत एक वर्ष अगाडि सामाजिक विकास मन्त्रालय अन्तर्गतबाट क्षमता अभिवृद्धि तालिम हामी 6वटा जिल्लालाई गरायौँ। त्यो क्षमता अभिवृद्धि तालिम गराउने बेलामा हाम्रो त्यसले आउटपुट कतिजना उद्यमी भयो भनेर देखियो। किनभने हाम्रो जिल्ला, म आफै स्वयं गण्डकी प्रदेशको अध्यक्ष हैसियतको नाताले अलिकति नवलपुर आउटपुट त देखायो, तर अरू जिल्लाको अध्यक्षहरूले अलिकति सक्रियता रूपमा नदेखाइले र सीमित मात्रामा 10-15 जनाले त पाउनु भएको छ, डाटा त हामीलाई आएको छ, तर बाँकी त्यस्तो आउटपुट चाहिँ नवलपुर जतिको देखिएन।
त्यसरी सक्रिय रूपमा चाहिँ अगाडि नबढ्नुको कारण चाहिँ के छ? त्यहाँ चाहिँ रिटर्नीहरूको साँच्चीकै विदेशबाट फर्किएका रिटर्नीहरूको चाहिँ सँग समन्वय हुन नसकेर हो कि उनीहरूको परिवारसँग चाहिँ समन्वय हुन नसकेर हो कि अन्य विविध कारणले हो?
एउटा त्यो पनि हुनसक्छ। कस्तो भने एउटा चाहिँ वैदेशिक रोजगारबाट फर्केर आइसकेपछि केही गर्छु या त सामाजिक भावनामा हिँडेको मान्छे मात्रै त्यसलाई चाहिँ अलिकति म अगाडि बढाउन सक्छ, नत्र भने सीमित मात्राको घेराबन्दीमा बसेर मैले केही पाउँछु केही गर्छु भन्ने मान्छेको बोकेको हो भने त्यो सीमित मात्रामा घेराबन्दीमा बस्छ। र संस्थागतमा हिँड्न चाहनेहरूले त कोही साथीहरूले प्रगति नै गर्नुभएको छ, केही आउने क्रम पनि छ, छुट्ने क्रम पनि छ। त्यसले गर्दाखेरि हाम्रो जिल्लामा अहिले लगभग 6-7वटा जिल्ला मैले एक्टिभ गराएको छु अहिले। त्यो 6-7वटा जिल्लाले अब तुरुन्तै हामी त्यसलाई कार्यान्वयन गरेर अगाडि बढाउँछौँ। गोर्खा भयो, लमजुङ भयो, तनहुँ भयो, अनि कास्की भयो, अनि पर्वत भयो, बागलुङ भयो, अनि त्यसपछि म्याग्दी, यो जिल्लाहरूलाई चाहिँ हामीले निरन्तर अब यो महिनाभित्र हामीले क्षमता अभिवृद्धि कार्यक्रमहरू पनि तुरुन्तै लिएर जाँदैछौँ।
तपाईँ अलिकति लामो समय चाहिँ वैदेशिक रोजगारमा पनि बसेर चाहिँ फर्किनु भएको नेपालमा, र त्यो फर्कँदै गर्दाखेरि चाहिँ कुन मनस्थिति बनाएर चाहिँ नेपाल फर्किनु भएको थियो, त्यो अनुसार चाहिँ पाउनु भयो कि भएन?
त्यस्तो त पाइएन, किनभने म 18 वर्ष वैदेशिक रोजगारमा बसेर फर्केको मान्छे। त्यसले गर्दाखेरि जुन किसिमले हामी यहाँ
के थियो त्यति बेला, जस्तै फर्किने बेलामा चाहिँ म नेपालमा गएर चाहिँ यो यो गर्छु भन्ने केही सोचहरू बनाएर?
होइन त्यो अवधारणा थियो, कस्तो भने हामीले ज्ञान सिप पुँजी भन्ने नै छ हाम्रो ज्ञान र सिप र पुँजीलाई अलिकति केही हदसम्म कमाएको पैसालाई त्यसलाई सदुपयोग गरौँ र हाम्रो ज्ञानलाई राखौँ भन्दाखेरि त्यो किसिमले अलिकति हाम्रो सिपलाई पनि राज्यले अलिकति नहेरिसकेपछि म आफ्नो सिपमै हेर्ने हो भने 2-2.5 लाख रुपियाँ म विदेशमा मजाले कमाउँछु, तर बाँकी मेरो सिपको यहाँ कदरै हुँदैन, किनभने मैले त यहाँ त्यो सिपमा गर्नै सक्दिनँ, दिँदा पनि दिँदैन राज्यले। यदि यही सिप मैले विदेशमा जान्छु त मलाई त आनन्दले 2-2.5 लाख रुपियाँ त कमाउँछु, तर बाँकी त्यसलाई चाहिँ अलिक व्यवस्थापन गर्न सक्नु पऱ्यो भने मात्रै व्यवस्थापन हुन्छ, नत्र पनि हुँदैन।
यो व्यवस्थापन गर्नका लागि चाहिँ खास चुनौतीहरू, समस्याहरू चाहिँ कहाँनिर उत्पन्न भइरहेछ?
त्यो त यो राज्यको जुन नीति नियम छ नि त्यसलाई नै संशोधन गरेर लिएर आउनुपर्छ। जबसम्म नीति नियम संशोधन हुँदैन तबसम्म समस्या समाधान हुँदैन। त्यो त यथार्थ भोगेको कुरो। जुन 2075 सालदेखि लिएर अहिले निरन्तर रूपमा म अहिलेसम्म 2081सम्म रिटर्नी माइग्रेन्ट नेपालको वैदेशिक रोजगारको अभियानमै अहिलेसम्म नखाई नखाई हिँडेको छु। तपाईँको टेलिभिजनमा पनि धेरैचोटि तपाईँले पनि धेरै कार्यक्रम चलाउनु भएको छ नि त माइग्रेन्ट विषयमा, यस विषयमा त तपाईँले अवगतै छ। तर पनि यो अभियानमा लिएर हिँड्दा हिँड्दै अहिलेको 81को अहिलेको संसदमा जो कि बजेटको नीति तथा कार्यक्रममा समेत सम्बोधन गरेको छ, एउटा गर्वको कुरो पनि हो। तर यसलाई कार्यान्वयन लिएर जान सक्यो भने ठिकै छ। 1 लाखजनालाई उद्यमी बनाउने भनेर यो उसमै आछ, कार्यविधिमै आछ, अनि त्यसपछि बजेटमै आछ। तर यसलाई कसरी लिएर जाने भन्दाखेरि त्यो पनि चाहिँ एउटा कार्यविधि कस्तो तरिकाले ल्याएको छ त्यसलाई जटिल बनाएर ल्याइदिन्छ। जटिल बनाएर ल्याइसकेपछि एकदम गाह्रो पनि हुन्छ नि। जस्तो पहिलाको हाम्रो कार्यविधि वित्तीय के भन्छ भने हाम्रो सहुलियतपूर्ण कर्जाको लागि जुन काम सिप सिकेको हुन्छ त्यही सिपलाई मात्रै हामीले सहुलियत कर्जा दिने भनेर एउटा कार्यविधि 2076 सालमा आएको थियो। त्यो 76 सालमा आइसकेपछि त्यो कार्यविधिले त टेक्दैन, कतिपय त लेबरमा आइराखेको हुन्छन्, सेक्युरिटीमा आइराखेको हुन्छन्, सिप त हुँदैन नि त। तिनीहरूलाई कसरी अनि त्यसको सहुलियत कर्जा दिने, त्यो त हुँदैन। युवा परिषद र रिटर्न माइग्रेन्ट नेपालको एउटा सञ्जाल भएकोले गर्दाखेरि राष्ट्रिय युवा परिषदको त्यतिखेरको कार्यकारी उपाध्यक्ष हाम्रो माधव ढुङ्गेल हुनुहुन्छ, उहाँको पहलबाट 2077 सालमा कार्यविधि चेन्ज भएर अब एउटा जिवाइबी एसवाइबी तालिम दिएर वित्तीय क्षेत्र उद्यमी त्यो तालिम दिइसकेपछि एउटा सक्षम उद्यमी भइसकेपछि त्यसको आधारमा हामी सहुलियत कर्जा दिन्छौँ भनेर यो हाम्रो अर्थमन्त्री खतिवडा हुनुहुन्छ, त्यो उहाँकै पालामा संशोधन भएर त्यो कार्यविधिले गर्दाखेरि हामी त्यो टेकेर नै त्यहाँसम्म पुगेको। हामी केही हदसम्म लगभग नेपालमा 4000 कतिजनाले वैदेशिक रोजगार फर्केको सहुलियत कर्जा पाएका थिए त्यो डाटा नेपालभरिको डाटामा।
नेपालभरिको डाटा। अब अहिले पछिल्लो समय चाहिँ रिटर्नी माइग्रेन्ट नेपालले चाहिँ यो कार्यक्रमहरू चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ अगाडि कसरी बढाइरहेको छ, कुन कुन जिल्लामा चाहिँ तपाईँहरू बढी सक्रिय रूपमा हुनुहुन्छ अथवा सबै जिल्लामा त अवश्य नै पुगेको छैन होला, पुग्नु भएको छैन होला, त्यसलाई चाहिँ अगाडि बढाउने योजनाहरू के छ?
अहिले यो रिटर्न माइग्रेन्ट नेपाल केन्द्रसँगै लगभग 30-35वटा जिल्ला त गठनै भएको छ, प्रदेश 6वटा छ। तर बाँकी कतिपय जिल्लाहरू निष्क्रिय भएका छन्। हामी गण्डकी प्रदेशलाई मैले चाहिँ निष्क्रिय बनाएको छैन, किनभने कहीँ न कहीँ जस्तो राष्ट्रिय युवा परिषदसँग समन्वय गरेर हरेक कार्यक्रमहरू मैले अगाडि बढाइरहेको छु। अन्तर्राष्ट्रिय युवा दिवस होस्, अनि त्यसपछि हाम्रो यही उद्यमशीलताको महिलाहरूको लागि कार्यक्रम होस्, स्किल टेस्टको सिटिबिटीसँग समन्वय गरेर स्किल टेस्टको कार्यक्रम गरिराखेका छौँ। हामीले चाहिँ जिल्लामा एक्टिभिटी चाहिँ एउटा न एउटा कार्यक्रम गरिरहेका छौँ। अरू जिल्लाले चाहिँ खासै रूपन्देहीले गरेको छ, त्यो चाहिँ भन्नुभयो, अनि अर्घाखाँचीले पनि गरिराख्नु भएको छ, अनि काठमाडौँ केन्द्रकोले त उहाँहरूले समन्वय गरेर त अलिअलि केही न केही कार्यक्रम गरिरहनु भएको छ। तर एक्टिभिटीको हिसाबले हेर्ने भने हामी गण्डकी प्रदेशको नवलपुर जिल्ला चाहिँ धेरै अगाडि छ नेपालमा।
त्यही त तपाईँहरूको कार्यक्रमहरू हेर्ने हो भने नवलपुरमा चाहिँ रिटर्नी माइग्रेन्ट नेपाल चाहिँ अलि बढी एक्टिभ, तर प्रदेश केन्द्रतिर हेर्ने हो भने अन्य जिल्लाहरूमा चाहिँ नवलपुर बाहेक अन्य ठाउँहरूमा चाहिँ त्यति एक्टिभली चाहिँ
ए त्यति छैन, किनभने उहाँको या त साथीहरू लिडरसिप गर्नेको एउटा पनि त हुनु पऱ्यो नि लिडरसिप। म त संस्थामा म एउटा मात्रै हुम्ला, 24 घन्टा फ्री भएको मान्छे मै होला, किनभने हमेसा यही संस्थामै यसै भित्रमा लागेको हुन्छ। अरूको व्यवसाय होला, टाइम पनि दिन नसक्नु भएको होला, कतिपय कुराहरू घरायसी प्रब्लम हुनसक्छ, किनभने आइसकेपछि सजिलो त देखिन्छ, संस्थामा हिँडेछ नेतागिरी गरेर हिँडेछ भन्ने त मानसिकता पर्छ, तर फिल्डमा उत्रेर काम गरिसकेपछि त्यहाँको समस्या थुप्रै हुन्छ। त्यसले गर्दाखेरि पनि साथीहरू बाध्यताको रूपमा खुम्चिनु पर्ने अवस्था पनि छ।
पक्कै पनि रिटर्नी माइग्रेन्ट नेपाल भनेको विदेशबाट फर्किएका सिप र सम्पत्ति धन आर्जन गरेर फर्किएका नेपालीहरूको संस्था हो, त्यही उद्देश्यका साथ खोल्नु भएको हो।
हजुर, त्यही हो।
त्यो उद्देश्य प्राप्तिका लागि चाहिँ तपाईँहरूले गरेका जति पनि प्रयासहरू छन् नि, त्यो प्रयासहरू चाहिँ कतिको सजिलो, सहज, असहज के छ?
अब हिँडिसकेपछि बाटोमा त अप्ठ्यारो त हुँदै भइहाल्छ, तर बाँकी त्यसलाई पनि अप्ठ्यारो मान्न चाहिँ हुँदैन, त निरन्तरता दिनै पर्यो। जे चिज पनि हरेक चिज निरन्तर दिन सक्यो भने एउटा लक्ष्यमा पुग्न सकिन्छ भन्ने हो। तर बाँकी राज्यसँग जतिपय समन्वय काम गरेर उहाँहरूले चाहिँ जुन सरकार भइराखेको छ त्यो समन्वय गरेर अगाडि बढाइराख्यो भने यसलाई सहज मान्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ। किनभने कार्यविधि नीति नियमहरू चेन्ज गर्दै आयो भने प्रदेशले पनि अहिले भर्खर त मैले नै नीति नियम नीति तथा कार्यक्रममा अस्ति भर्खर एउटा कार्यक्रम मतलब रिटर्न माइग्रेन्ट नेपाल गण्डकी प्रदेशको लागि हाल्दै थिएँ। कुनै पनि प्रदेशले छुट्याएन, तर वैदेशिक रोजगार फर्केहरूको लागि त बजेट त छुट्यो त गण्डकी प्रदेशमा। किनभने त्यो त मैले अगाडि बढेर काम गरेँ, त्यही साथीहरूले पनि अरू प्रदेशमा पनि हाले भए त हुन्थ्यो त। अहिले प्रत्येक पालिकामा मैले मेरो आफ्नै जिल्लामा पनि प्रत्येक पालिकामा पनि हालेको छु नि त मैले त, किनभने कार्यक्रमहरू पर्नलाई त्यो कार्यक्रम यदि पऱ्यो भने त हाम्रै वैदेशिक रोजगारबाट फर्केका साथीहरूले त भनी पाउने, अरू कुनले पाउने हो त?
यसरी नेतृत्वमा चाहिँ तपाईँ अथवा नवलपुर जिल्ला मात्रै एक्टिभ भइरहँदाखेरि चाहिँ अन्य जिल्लाका साथीहरू चाहिँ किन चाहिँ एक्टिभली लाग्न सकिरहनु भएको छैन? उहाँहरूले रिटर्न माइग्रेन्ट नेपाललाई राम्रोसँग नबुझ्नु भएको हो कि अथवा उहाँहरू यो संस्थाको चाहिँ कार्यविधिहरू गर्ने तरिकाहरू चाहिँ नबुझेर चाहिँ उहाँहरू चाहिँ ब्याक हट्नु भएको के छ?
होइन, अघि मैले भनिसकेँ नि कतिपय कुराहरू आफ्नो आर्थिक ले पनि धेरै खुम्च्याउँछ क्या। किनभने विदेशमा आइसकेपछि जुन किसिमले सोच बनाएर आइन्छ त्यो किसिमले नभइसकेपछि अनि त्यसपछि फ्रस्ट्रेट त हुन्छ। फ्रस्ट्रेट भइसकेपछि ए बेकार रहेछ, हामीले काम गर्न बेकार रहेछ, के नै पाउने रहेछ, दुई चार दिन उल्टो पकेटबाट खर्च जाने, जहाँ गए पनि खर्चै आफ्नै जाने रहेछ, खर्चै आउने रहेछ, केही पनि छैन भनेपछि किन लाग्ने भन्ने पनि प्रायः जसो मानसिक त्यो साथीहरू त्यो पनि आइरहेको छ। त्यसले गर्दाखेरि पनि त्यो अवस्था भोग्नु परेको छ।
व्यवसायीहरू चाहिँ अहिले आर्थिक मन्दीपछि चाहिँ जुन प्रभावमा परेका छन्, जुन चाहिँ आक्रान्त भएका छन्, यस्तो अवस्थामा चाहिँ व्यवसायीहरू, सबै व्यवसायीहरूको मनोबल गिरेको अवस्था पनि छ र यस्तो अवस्थामा रिटर्नीहरूलाई देशमै, किनकि अप्ठ्यारो समयपछि सजिलो समय पनि आउँछ, देशमै गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूले उनीहरूलाई चाहिँ उत्प्रेरणा दिने, मोटिभेसन दिने कामहरू चाहिँ कति गर्नुभएको छ?
त्यो चाहिँ हामीले गरेका छौँ, किनभने दिएछौँ। तर बाँकी मोटिभेसनल मात्रै अनि क्षमता अभिवृद्धि तालिम दिएर मात्रै भएन, यथार्थमा उत्रिनु पऱ्यो नि, त्यो काम त केही हुनु पऱ्यो। यहाँ केही अलिकति आर्थिक लगभग 4-5 लाख रुपियाँ 10 लाख रुपियाँ इन्भेस्ट गरिसकेपछि उसले महिनाको 50,000 कमाउँदैन भने त्यो त खतम हुन्छ। अहिले अर्थतन्त्र धाराशायी छ, कुनै पनि व्यवसाय चौपट छ। त्यसले गर्दाखेरि कहाँनिर के गर्नु पर्यो त्यो छैन, बजार व्यवस्थापन छैन। किनभने हामीले उत्पादन गरेको चिज बजार व्यवस्थापन सही सदुपयोग गर्यो भने त्यसलाई सही मूल्य दिन सक्यो भने त त्यसको त डिपेन्डेन्ट हुन्छ नि त, सेल्फ डिपेन्डेन्ट हुन्छ नि, केही पाउँछ नि। राज्यले त्यो चिजको व्यवस्थापन गर्न सक्नु पर्यो, किनभने मैले उत्पादन गरेको चिज त्यसलाई सही व्यवस्थापन गर्नु पर्यो। किनभने उत्पादन त गरेको छ, धेरैजसो प्रायःजसो हेर्ने नै हो भने त्यसको अगाडि हेर्ने हो भने लगभग 80% हाम्रो रिटर्नीहरू कृषि पेसामा लागिरहेको छ। कृषि उत्पादनलाई सदस्य ठाउँमा त त्यसलाई बजारीकरण गरिदियो भने सबैजना एउटा ठाउँमा त बस्छ त।
अहिले पछिल्लो समय जुन चाहिँ आर्थिक मन्दीहरू आइरहेको छ, यो आर्थिक मन्दीपछि चाहिँ धेरै व्यवसायीहरू, धेरै युवा व्यवसायीहरू चाहिँ विदेश पलायन भइरहेको अवस्था छ। यस्तो अवस्थामा रिटर्नीहरू पनि पक्कै पनि फेरि देशमै केही गर्छु भनेर आएका रिटर्नीहरू पनि फर्किएको अवस्था पक्कै पनि छ होला। यस्तो अवस्थामा गरिरहेका रिटर्नीहरूलाई देशमै टिकाउनका लागि चाहिँ तपाईँहरूको तर्फबाट कतिको मोटिभेसन दिने अथवा उनीहरूलाई सहयोग गर्ने प्रयासहरू कतिको भइरहेछ?
अब हामीले चाहिँ त्यो त गरिरहेका छौँ, तर बाँकी हाम्रो त्यो मौखिक रूपमा र मोटिभेसनलले त चलेन नि। त्यसले गर्दाखेरि राज्यले नै यसलाई समन्वय गरेर हिँड्नुपर्छ। राज्य जबसम्म हुँदैन तबसम्म मैले भने नि अघि हरेक चिजलाई कृषि क्षेत्रलाई औद्योगिक क्षेत्रलाई पनि प्राथमिकता दिएर अगाडि बढाउनु पऱ्यो नि त। त्यो किसिमले त्यो ट्याक्सको अनि जो विदेशबाट आइराखेको सामान हुन्छ नि त, इन्डियाबाट जति खाद्यान्नदेखि लिएर तरकारीहरू त्यसलाई रोक्ने वातावरणदेखि लिएर यहीँको उत्पादनलाई प्राथमिकता दिनुपर्छ, तब मात्रै यो रोक्न सकिन्छ। किनभने कृषि क्षेत्र हामी 60% 65% भनेर भन्छौँ, तर बाँकी 60% होइन। हाम्रो अहिले भर्खर हाम्रो यो नवलपुर हाम्रै रिटर्न माइग्रेन्ट नेपालको अन्तर्गतमा तपाईँले नै त्यसको एउटा सुरुवात गर्नुभएको थियो, चिस्यान केन्द्र निर्माण हुँदैछ। त्यो निर्माण कर्ममा पनि अब हाम्रो विज्ञताको सम्भवता अध्ययनमा नवलपुरको हकमा उत्पादन भनेको जम्मा 20% मात्रै छ भने 60% उत्पादन हुने ठाउँमा 20% छ, किनभने त्यसको बजारीकरण नभएको कारणले गर्दाखेरि त हो नि त। यदि 60% उत्पादन भयो त्यो 100% त्यहाँ लगभग व्यवसाय सफल हुन्छ भनेपछि 40% हामी त्यसमा ग्याप छौँ। त्यो ग्यापले गर्दाखेरि पनि ठुलो समस्या आइरहेको छ।
अहिले पनि देश अर्थतन्त्रको हिसाब गर्ने हो भने 33% रेमिटान्सले धानेको देश स्वयं हामीले भन्ने 33% रेमिटान्सले धानेको देश भन्ने, त्यही विदेशबाट फर्केको आएको हाम्रो ट्याक्सले धानेको छ नि त धान्ने। तर हामीलाई व्यवस्थापन एउटा ऊ छैन, कार्यविधि नै बनेको छैन, कसरी बन्ने भने ल्याउने ल्याउने अनि त्यसपछि छैन। अहिले पनि म केही दिन यो यथार्थ कुरो किनभने भन्नुपर्ने आवश्यक हुन्छ। हिजो भर्खर अस्ति भर्खर म काठमाडौँ गएर आएँ, वैदेशिक रोजगार बोर्डको निर्देशकज्यूसँग भेटेर आएँ। अहिले अब यो अहिले कस्तो छ भने यो उसमा ल्याइदियो, बजेटमा ल्याइदियो, तर बजेट चाहिँ छुट्याइदिएन। त्यो सिप विकास तालिममा त्यो कति 44 करोड छुट्याइदिएछ, त्यसको आधारमा जाने हो भनेर भनेको छ।
किन राज्यले चाहिँ तपाईँहरूले, किनकि यति राम्रो कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि राज्यले सञ्चालन गर्नुपर्ने कार्यक्रम तपाईँहरूले नै अझ नेतृत्व लिएर चाहिँ सञ्चालन गर्दै गर्दाखेरि राज्यले चाहिँ किन अपनत्व लिन नसकेको होला?
अन्त त्यो त ठुलो, किनभने हामी पहुँचमा छैनौँ, किनभने हामी जहिले पनि हाम्रो अब जति पनि पहुँचमा भएको आइएनजिओहरू छन्, जस्तो सामी भयो, हेफेक्ट भयो, युनिसेफहरू जस्तो भयो, तिनीहरू जस्तो रामी अहिले आइराखेको छ, उनीहरू डाइरेक्ट श्रम मन्त्रालयसँग समन्वय गरेर काम गरिरहेको छ। हामी वैदेशिक रोजगारबाट फरेको हामी त टिपिकल भोगेर आएको मान्छेहरू हो नि त। उहाँहरू भोग्नु भएको छैन, उहाँहरूको आइएनजिओ हो, आइएनजिओ एनजिओ चलाउनु भएको छ, 5 स्टार होटलमा काम गराउनुहुन्छ, मन्त्रीदेखि लिएर सचिवदेखि लिएर डिनर भोज भतेर गराइदिनुहुन्छ। त्यसैले सब अहिले त्यो समस्या आइराखेको। अहिले श्रम मन्त्रालयले सामीको पनि उहाँहरूको टेबल छ, किनभने वैदेशिक रोजगार बोर्ड अन्तर्गत यो भन्नै पर्ने हुन्छ, वैदेशिक रोजगार बोर्ड अन्तर्गत पनि रिटर्नी माइग्रेन्ट नेपालको नाममा कार्यक्रम आउँछ, तर बाँकी सामीलाई दिएर जान्छ त्यो।
भनेपछि रिटर्नी माइग्रेन्ट नेपालले चाहिँ 5 स्टार होटलमा चाहिँ कार्यक्रम गर्न नसकेर
किनभने हामी दक्ष छैनौँ, हामीसँग सम्पत्ति छैन, हामीसँग समन्वय छैन, बजेटै छैन। हामी त हाम्रो आफ्नो सिप र ज्ञानलाई अलिकति थोरै पुँजी समन्वय गर्न लागेको त हो नि त, सकिएको छैन। हामी 5 स्टार होटलमा काम गर्न सकिँदैन, मन्त्रीदेखि लिएर राख्न सकिँदैन, अनि त्यसपछि जानेको त तिनीहरूलाई नै त हो नि, तोकेरै आउँछ पत्रमा। पुनरीकरणको कार्यक्रममा हामी बसेर त्यसको कार्यविधि बनाएको हो, रिटर्नी माइग्रेन्ट भनेर लेखाएको छ भनेपछि त्यो कार्यक्रम सामीले गरिदियो, स्थानीय तहसँग सबै सामीले गरिदियो।
आज यो संवाद गर्दै गर्दाखेरि चाहिँ अलिकति तपाईँले रिटर्नी माइग्रेन्ट नेपालको संस्था सञ्चालनका क्रममा अथवा यो प्रोजेक्टलाई सञ्चालन गर्ने क्रममा चाहिँ तपाईँले देखेका भोगेका समस्याहरू चाहिँ जस्तै यो समस्या चाहिँ राज्यको तर्फबाट सम्बोधन भयो भने चाहिँ साँच्चीकै रिटर्नी माइग्रेन्ट नेपाल चाहिँ आफ्नो उद्देश्य अनुसार चाहिँ अगाडि बढ्छ भन्ने बुँदागत रूपमा भन्न सक्नुहुन्छ?
त्यो बुँदागत अहिले म कस्तो भने हामीले सबभन्दा बुँदागत त मैले लेखेरै आउनु पर्यो, किनभने यस विषयमा त कतिपय कुराहरू अझ मुख्य कुरा
के के कुरा गरिदियो भने चाहिँ सहज हुन्छ? तैपनि मुख्य कुराहरू तपाईँले यो कुरा चाहिँ राज्यको यो नीतिले गर्दाखेरि चाहिँ हामीलाई गाह्रो भएको छ भन्ने त्यस्तो।
मैले जो कि राज्यले एउटा के हेर्नु पर्यो भने यथार्थ रिटर्निङ भनेको को हो त्यो ठम्याउनुपर्छ पहिलो। को हो, जस्तो म छु नि त भोगेर आएको मान्छे हुन्, त्यस्तो मलाई लाखौँ छन्, 40 लाख विदेशबाट फर्केका जो कि रिटर्नीहरू छन्, त्यो यथार्थलाई बुझ्ने कि अरू गैर रिटर्नीलाई बुझ्ने हो, त्यो चाहिँ एउटा केलाउनु पर्यो। र अनि त्यसपछि प्रत्येक पालिकासँग एउटा, किनभने रिटर्नीबाट वैदेशिक रोजगारबाट फर्केका को को छन् भनेर त्यसको डाटा हुनु पर्यो, तब मात्रै छुट्टिन्छ, नत्र भने छुट्टिँदैन। त्यसपछि त्यो डाटा छुट्याइसकेपछि तिनीहरूलाई व्यवस्थापन कसरी के के गरिराखेका छन्, तिनीहरूलाई को को सिपसँग छ भने अहिलेसम्म त कुनै डाटै छैन, कुनै नगरपालिकाले डाटा गरेको छैन। पुनर्गणको कार्यक्रम ल्यायो, सामीले गरिदियो कार्यक्रम, 1-2 दिन तालिम गयो, आफू आफू बाँडिदिए पैसा, तर बाँकी डाटा आएको छैन। गैँडाकोटमा हेर्ने हो भने अहिले डाटा छैन। यदि त्यो डाटा आयो भने त कुन रिटर्नीले के काम गरिरहेको छ भन्ने थाहा हुन्छ नि त। डाटा नै छैन भनेपछि त्यो चिज चाहिँ एकदम जरुरी छ।
त्यो डाटा निकाल्नका लागि चाहिँ तपाईँहरूले नगरपालिकाहरूलाई, स्थानीय तहहरूलाई चाहिँ दबाब दिनुभएको छैन?
डाटा हामी पटक पटक दबाब दिन्छौँ, हाम्रो कुरै सुन्नुहुन्न त। अनि त्यसपछि उहाँहरू स्थानीय सरकार हुन् भन्नुभएको छ, तर हामीले भनेको कुरै सुन्नुहुन्न। उहाँहरूबाट जे निर्देशन आएको यो रोजगार संयोजक भन्नुहुन्छ, रोजगार संयोजकले गर्ने हो नि त, रोजगार संयोजकले हामीसँग कुनै पनि समन्वय गर्नुहुन्न अहिलेसम्म। कुनै पनि पालिकाले समन्वय, हामी आफै ल है यस्तो कार्यक्रम गरौँ भनेर अलिकति केही हदसम्म बजेटहरू छुट्याइदिनुहुन्छ, त्यसले त उपलब्धि त दिँदैन नि त। एउटा स्किल टेस्ट गराइन्छ, व्यवस्थापन गरिन्छ, त्यसलाई आउटपुट दिनुपर्ने भने त उनीहरू राज्यले गर्नु पऱ्यो नि त। हामीले त एउटा बाटो मात्रै ब्रिजको काम गरेका छौँ नि त, पार गर्ने त राज्यले गर्ने हो नि त।
त्यही त तपाईँहरूको कार्यक्रम यसरी गर्दै गर्दाखेरि राज्यतर्फबाट पनि स्थानीय सरकार मार्फत चाहिँ विभिन्न सिप विकासका नाममा चाहिँ विभिन्न वडा वडामा चाहिँ विभिन्न तालिमहरू भइरहेका छन्, तर ती तालिमबाट व्यवसाय उत्पादन भएको छैन कि त्यहाँबाट चाहिँ त्यो तालिमको पैसा चाहिँ त्यसै खेर गइरहेको छ।
त्यो त खेर गइरहेको छ। अहिले मैले भने नि तालिम त भइरहेको छ नि, हरेक चिज अहिले पनि प्रत्येक पालिकामा एउटा न एउटा तालिम भइरहेको छ। त्यो त देखिएको छैन, त्यसले आउटपुट दिएछ कि दिएछ छैन त्यो त पालिका त्यो स्थानीय तहले हेर्ने हो नि, कतिजना व्यवस्थापन भएका छन्, कतिजना रोजगार भएका छन् र कतिजना त्यो व्यवस्थापन गर्न नसकेर कतिजना विदेश पलायन भइरहेको छ। एयरपोर्ट हेर्नु त अनि तथ्याङ्कै छैन।
राज्यसँग त यसको तथ्याङ्कै छैन।
हामी 2076 सालमा वैदेशिक रोजगार बोर्डसँग एउटा तथ्याङ्क निकालेका थियौँ, लगभग 24-25 हजारको तथ्याङ्क थियो रिटर्निङको। त्यसमा त्यो 4-5 हजार अलिकति डकुमेन्ट्स पुरा नभएकोले गर्दाखेरि 18 हजारको आएको थियो तथ्याङ्क टोटल। त्यही पनि त्यो तथ्याङ्क के को कारणले आएको थियो भने हामीले केही पाउँछौँ कि भनेर सहुलियत कर्जाको त्यतिखेर बिकबिकी थियो, त्यो पाउँछौँ भनेर लोभले नै आएको थियो। त्यसपछि त हरायो त। अनि सहुलियत कर्जा बन्द भइसकेपछि अनि सबै मनसाय डुब्यो, मनसाय खस्क्यो, अनि त्यसपछि केही पनि हुँदैन भन्ने फेरि अनि विदेश पलायन सुरु भयो।
कुराकानीको हामी अन्त्यतिर पनि छौँ र अन्त्यमा कुराकानी गर्दै गर्दा फेरि फेरि हामीले नवलपुर कोल्ड स्टोरलाई पनि छुन सकेनौँ भने यो कुराकानी अपुरो रहला र धेरैको चासोको विषय पनि हो, किनकि रिटर्नीहरूले प्रयास गरेको एउटा कोल्ड स्टोर नवलपुरमा जुन चाहिँ कोल्ड स्टोर निर्माण हुँदैछ त्यसको प्रक्रिया चाहिँ किन रोकिरहेको छ, अहिलेसम्म कोल्ड स्टोर बनिसक्नुपर्ने हो, यसको चाहिँ कामहरू कहाँनिर चाहिँ के कारणले रोकिया छ भनेर धेरैले चासो पनि राख्नु भएको छ। यो विषयमा चाहिँ तपाईँले प्रश्न पारिदिनुहोस्, किन चाहिँ रोकिरहेको छ, अहिलेसम्म त उत्पादनमा गइसक्नुपर्ने हो नि, होइन, सञ्चालनमा गइसक्नुपर्ने हो।
अहिले त कस्तो भने हामी 2077 फागुन 10 गतेबाट हामी सुरुवात गरेको चिस्यान केन्द्र। त्यो चिस्यान केन्द्र कस्तो भयो भने हाम्रो सङ्घ प्रदेशको सरकारले लाई एउटा फर्स्ट फेजमा हामी सम्पन्न गऱ्यौँ। सिभिलको काम सकिसकेपछि सङ्घको बजेट आउँदाखेरि हाम्रो स्थानीय तहमा आइसकेपछि त्यो स्थानीय तहमा आइसकेपछि हामीले लागत साझेदारीकोले गर्दाखेरि त्यो स्थानीय तहको जो कि 3 करोड 2 करोड 98 लाख रुपियाँ हाम्रो फ्रिज भयो। त्यो फ्रिज भएकोले गर्दाखेरि हामीलाई त्यहाँनिरबाट हामी तुरन्तै त्यसलाई कार्यान्वयन गर्न सकिराखेको छैनौँ। त्यो पटक पटक लगभग 2-3 चोटि स्थानीय तहमा आउँदा पैसा फ्रिज हुनु र हामीलाई असर पर्नु भनेको त्यहाँनिर हो। किनभने केन्द्रको सङ्घको पैसा हो।
केन्द्रको पैसा फ्रिज भएको,
किनभने सङ्घले के गर्छ भने स्थानीय तहको समन्वयमा लागत साझेदारीमा काम गर्ने भन्छ, प्रदेश हाम्रो हुन्छ, सङ्घको त्रिपक्षीय हुन्छ, सङ्घले स्थानीय तहले अनि त्यसपछि स्थानीय तहले लागत साझेदारी नगरिदिइसकेपछि त्यो पैसा स्वतः फ्रिज हुन्छ।
लागत साझेदारीमा चाहिँ पर्सेन्टेज कति कति हुन्छ
50 अब सशक्त अनुदान 15% त्यो 70-30 थियो, त्यसको कार्यविधि चेन्ज गरेर 50-50 भइदियो। 50-50 भइसकेपछि स्थानीय तहले 50% हालिदिनुपर्छ।
अनि प्रदेश र केन्द्रले
सङ्घ प्रदेशको पनि 50 हो, त्यो चाहिँ हामीसँग हुन्छ कि हामीसँग सम्झौता हुन्छ, सङ्घको चाहिँ स्थानीय तहसँग हुन्छ। त्यो त एउटा गैर सरकारी संस्थाको कुनै व्यक्तिगत होइन, किनभने स्थानीय तह नै सबै सर्वेसर्वा हुन्छ, त्यहाँको कार्यक्रम उनीहरूकै हातमा काम गरेर नै अगाडि बढ्ने हो।
भनेपछि अहिले स्थानीय तहले चाहिँ बजेट विनियोजन नगरिदिँदाखेरि चाहिँ केन्द्रको पनि बजेट चाहिँ फ्रिज भइरहेको छ।
त्यहाँनिर केन्द्रको बजेट पनि फ्रिज भएछ, दुईचोटि फ्रिज भयो, दुईचोटि फ्रिज।
दुईचोटि कति कति फ्रिज भयो?
ल अहिलेको गत यो 78-79कोमा 2 करोड 98 लाख रुपियाँ अनि 78कोमा 1 करोड भएको छ। 77को चाहिँ हामीले त्यो प्रदेशकोले काम गरेको छ।
यसरी दुई दुईचोटि चाहिँ दुईवटा आर्थिक वर्षमा बजेट फ्रिज भइरहँदाखेरि चाहिँ रिटर्न माइग्रेन्ट नेपालले चाहिँ किन चाहिँ स्थानीय सरकार तपाईँको कावासोती नगरपालिकालाई चाहिँ किन दबाब दिन सकेका छैन?
होइन, हामीले दबाब त दिएको, तर बाँकी हाम्रो कुरो नसुनिदिएर पनि हो। किनभने स्थानीय तह उहाँको सर्वेसर्वा हो, त्यसले गर्दाखेरि स्थानीय तह जबसम्म समन्वय गर्दैन हामीले कुनै पनि काम गर्नै पाउँदैन।
किन राजनीतिक संयन्त्र, राजनीतिक दलका संयन्त्रहरूबिच चाहिँ समझदारी भएको छैन कि आन्तरिक कारण के छ तपाईँ?
जति राजनीतिक अब त्यो त हामीले त बुझ्दै बुझिँदैन, राजनीतिक संयन्त्र कि आन्तरिक कारणले गर्दाखेरि के हो त्यो त थाहा भएन। त्यो त समग्र देशकै हितको लागि र नवलपुर जिल्लाको हितको लागि हामीले गर्न खोजेको।
किनकि त्यो कोल्ड स्टोर बन्यो भने सबैभन्दा बढी फाइदा हुने त कावासोती नगरपालिका,
कावासोती नगर, कावासोती नभए नवलपुर क्षेत्रको सबैलाई उत्पादन किसान कावासोती नगरपालिकाले पर्छ।
पहिला फाइदा हुने त कावासोती नगरपालिका। तर पनि स्थानीय सरकारले अपनत्व नलिँदाखेरि दुईटा कार्यकालको चाहिँ केन्द्रको बजेट फ्रिज हुनु भनेको अब नेक्स्ट टाइम आउँछ कि आउँदैन स्योर छैन।
बजेट फ्रिज त्यो त सम्भव छैन, किनभने उहाँहरूले अहिले यसपालि चाहिँ कस्तो भने नगर प्रमुख पोजिटिभ हुनुहुन्छ, कति पैसा छुट्याइदिने। भर्खरै मेरै दिदी उपप्रमुख हुनुहुन्छ, उहाँले भर्खर फोन गरेर ल कति के गर्ने भनेर अहिले डकुमेन्ट्स पठाइदिएको छु।
अबकोमा चाहिँ छुट्टिन्छ?
अबको योजनामा मैले हालिदिएको छु। अब यो छुट्याउनु नछुट्याउनु उहाँको कुरो हो, उहाँहरूको कुरो हुन्छ।
निकै नराम्रो भएछ नि है।
त्यो त किनभने एक त कस्तो भने त्यो निर्णय नै पालिकाले निर्णय गरेर कार्य गर्नुपर्छ, कार्यपालिकाले निर्णय गर्नुपर्ने हो। कार्यपालिकाको निर्णयले पनि कुनै पनि अध्यक्षले हाम्रो बारेमा सब एकजनाले कता सुनेको थिएँ मैले कायसतीको कुरो उठाउनु भएको थियो, तर कसैले पनि समर्थन गर्नु भएन। त्यसले गर्दाखेरि पनि उहाँहरूलाई अब यो चिज चाहिने नचाहिने भनेको त अब या त उहाँहरूलाई अध्ययन पनि नभएको हुनसक्छ, किनभने यो विषयमा हामीले यहाँको किसानहरूलाई आवश्यक छ कि छैन, यहाँको उत्पादनलाई व्यवस्थापन गर्न छ कि छैन, त्यो पनि एउटा कमजोरी हो जस्तो लाग्छ मलाई त्यो पछि।
होइन, तपाईँले जस्तै त्यो कोल्ड स्टोरको बारेमा चाहिँ बुझाउन नसक्नु अथवा त्यो भित्रका आर्थिक क्रियाकलापहरू पारदर्शी रूपमा चाहिँ नगरपालिकालाई चाहिँ प्रस्तुत गर्न नसक्दा पनि शङ्का उत्पन्न भएको हो कि प्रस्तुत गर्नु भएको छ कि भएको छैन, के छ
त्यो त हामीले त काउसती नगरपालिकामा हामीले त दुई दुईचोटि हामीले प्रेजेन्टेसन दिइसकेका छौँ। त्यो आर्थिक क्रियाकलापदेखि लिएर आउनेदेखि आर्थिक वर्षदेखि अडिटदेखि लिएर सबै हामी प्रस्तुत गरिसकेका छौँ र डकुमेन्ट्स पनि बुझाइरहेका छौँ।
त्यसको आर्थिक क्रियाकलाप के भन्नुहुन्छ?
उहाँहरू अब यस विषयमा त अब त्यो फाइल कता जान्छ त्यो त थाहा भएन, अध्ययन गर्नुहुन्छ गर्नुहुन्न होइन। तर बाँकी अब त्यसलाई अब मैले अब के भन्ने त, हाम्रो तर्फबाट हामी दिएका छौँ, उहाँहरूले अब नेगेटिभ कुरो गर्दै हुनुहुन्छ भने हाम्रो औचित्य केही पनि रहेन।
अबको आबमा चाहिँ आउला भन्ने चाहिँ
आउला भन्ने आश छ, किनभने अहिलेको जुन उहाँहरूले जुन पोजिटिभ लिनुभएको छ आवश्यक छ भन्ने मानसिक यदि बोक्नुहुन्छ भने चाहिन्छ। किनभने यही सँगसँगै हामी काम गरेर सुनौल नगर, सुनौलको चिसान केन्द्र उहाँको 76 र हाम्रो 77 एउटै योजना हो। उहाँहरूको पनि 3000 मेट्रिक टन, हाम्रो पनि 3000 मेट्रिक टन हो। उहाँहरूको चाहिँ नवलपरासी पूर्व र पश्चिम सँगसँगै हाम्रो पूर्व पश्चिमकोले चाहिँ नगरपालिकाले 30% इन्भेस्ट गर्यो, 50% सङ्घको र 20% हाम्रो। त्यही कार्यक्रम हो। उहाँहरूको अहिले अपरेसनमा आइसक्यो, हामी जहाँको त्यही छ। भनेपछि स्थानीय तह जो कि यो चारैवटा पालिकाले नगरपालिकाले हो नि त यो चाहिने, काउसतीलाई मात्रै मैले फोकस गरिदिएँ, चारैवटा पालिकामा हामीले हालेका छौँ। यो त जिल्लाभरिको हो नि त। जसरी सुनौलको भयो नि त्यसले गर्दाखेरि उहाँहरू त अपरेसन अहिले भण्डारण त्यहाँ किसानहरूले त भण्डारण गरिसक्यो त।
अब जस्तै अबको आर्थिक वर्षमा चाहिँ यदि स्थानीय सरकारले चाहिँ बजेट विनियोजन गरिदियो भने चाहिँ कति समय लाग्छ
हामी अब अहिलेको आर्थिक वर्षमा यदि विनियोजन गऱ्यो भने हामी अपरेसनमा आउँछौँ, किनभने स्टिल स्ट्रक्चर दुईवटा चेम्बर त ठडिसकेको छ नि, त्यसलाई एउटा अब पफ प्यानल र मेसिन मात्रै जडान गर्नुपर्ने भएको छ। त्यसपछि त्यो अपरेसनमा आउँछ। कमसेकम 1000 मेट्रिक टनको यदि चलिहाल्यो भने त यहाँको किसानहरूले त लाभान्वित हुने भयो नि त। त्यो हो सबभन्दा
भनेपछि यो अब यो आर्थिक वर्षमा बजेट विनियोजन भयो भने, आउने आर्थिक वर्षमा बजेट विनियोजन भयो भने यो लगत्तै यो आर्थिक वर्षभित्रै सञ्चालनमा आउँछ।
मजाले लगत्तै आर्थिक वर्षमा पनि सञ्चालनमा आउँछ। अब हेरौँ कहाँसम्म पुग्छ, त्यसको पनि प्रतीक्षा गरौँ नि त।
राम्रो कामको सुरुवात गर्नुभएको छ, सफल होस्, हामी शुभकामना पनि दिन्छौँ र हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ।
धन्यवाद।
र अन्त्यमा रिटर्नी माईग्रेन्ट नेपाल गण्डकी प्रदेशको तपाईँ अध्यक्ष भइरहँदाखेरि तपाईँको सन्देश चाहिँ के रहन्छ विदेशबाट फर्किएका युवा जो चाहिँ जनशक्तिहरू छन् तिनीहरूलाई?
अब म अध्यक्ष भइसकेको हैसियतले गर्दाखेरि सम्पूर्ण वैदेशिक रोजगारमा फर्केको रिटर्निङ साथीहरूलाई यो संस्थामा आबद्ध भएर केही गरौँ, हात्तीमालो गरेर अगाडि बढ्न सक्यो भने पक्कै पनि हाम्रो राज्यले सुन्छ पनि, किन टिम चाहिन्छ। एक्लो म बोलेर फतफताएर केही पनि हुँदैन, टिमले गर्यो भने त्यो 100% पनि राज्यले सुन्ने आवश्यक पर्छ। त्यही यत्रो दिनको 75 सालदेखि अहिलेसम्मको त्यो अभियानले एउटा सदनमा पनि कुरो रिटर्निङ माइग्रेन्ट नेपालको विषयमा पनि सदनमा उठिरहेको छ र बजेटको पनि अब 1 लाखजनालाई पनि अब कार्यान्वयन होला नहोला त्यो त पछि 1 लाखजनालाई उद्यमी बनाउने पनि यो आइराखेको छ। अब हेरौँ। र साथीहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने यो संस्थामा जोडिएर अगाडि बढौँ, सबैलाई आग्रह गर्न चाहन्छु।
हस्, यहाँसम्म आइदिनु भयो र रिटर्नी माईग्रेन्ट नेपालको विभिन्न कार्यक्रमहरू र क्रियाकलापहरू अहिलेसम्म कसरी अगाडि बढिरहेको छ र सँगै नवलपुर कोल्ड स्टोरको काम किन रोकिया छ भन्ने विषयमा पनि सम्पूर्ण जनतामाझ अपडेट गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म बोलाएर मलाई हाम्रो विषयमा अवगत गराउन दिनुभएकोमा तपाईँ लगायत सम्पूर्ण मुकुन्दसेन टेलिभिजनको टिमलाई म मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ रिटर्नी माईग्रेन्ट नेपाल गण्डकी प्रदेशका अध्यक्ष नेत्रनारायण थनेतसँग। विशेष गरी रिटर्नी माईग्रेन्ट नेपालले पछिल्लो समय कसरी आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहेको छ र रिटर्नी माईग्रेन्ट नेपाल गण्डकी प्रदेशमा यसका कार्यक्रमहरू कसरी अगाडि बढेका छन् र सँगै नवलपुर जिल्लामा यसले गरेका विभिन्न सिप विकासका तालिमहरू, क्षमता अभिवृद्धिका तालिमहरूको कार्यक्रम कसरी अगाडि बढिरहेका छन् र त्यो तालिमप्रति स्थानीय तहको चासो कस्तो रहेको छ र स्थानीय सरकारले त्यो तालिम सञ्चालनका लागि कस्तो भूमिका खेलिरहेको छ, सँगै नवलपुर कोल्ड स्टोरको काम किन रोकिएको हो र यसका पछाडिका कारणहरू के छन् र यदि स्थानीय तहले यो आउने आर्थिक वर्षमा चाहिँ बजेट विनियोजन भयो भने यो कोल्ड स्टोर सञ्चालनमा आउन सक्छ कि सक्दैन भनेर हामीले उहाँसँग प्रश्न गरेका थियौँ। र यी प्रश्नहरूसँगै आजको लागि मुकुन्दसेन सम्वाद यति नै। अर्को एपिसोडमा अर्को अतिथिको साथमा पुनः भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।